सिंहदरबार जलाऊ, सिंहदरबार जलाइन्छु भनेका होइन। सर्को तानेर मुलुकमा चाहिँ विदेश अराजकता, बालेन जस्ता पात्रहरू छँदैछन्। अनि अनि
भनेको बालेन शाहहरू जस्ता व्यक्तिहरूका कारण सिंहदरबार जल्यो, संसद भवन जल्यो, उनीहरूको अग्रसरतामा त्यो काम भयो।
होइन त्यो त होइन, त्यो त एकैछिन बालेनले त बकाइदा स्ट्याटस लेखेका छैनन्। बाबु इन्जिनियर भए पनि बालेन जस्तो गजडी इन्जिनियर नभएस्, निकोलस जस्तो गजडी चाहिँ डाक्टर नभएस्, ब्ल्याक सोच भएका ब्ल्याक मेनहरू, जेलेन्स्कीका नेपाली अवतारहरू।
नमस्कार, सुनौलो नेपालमा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
23 र 24 गते जेनजीहरूले आन्दोलन गरे, तपाईँहरूको सत्ता तासको घर जस्तो लाग्छ, घरलाई घुर्लुप ढल्यो, स्वयं तपाईँहरूको पार्टी अध्यक्ष प्रधानमन्त्री निवास छाडेर भाग्नुपर्ने स्थिति आयो। यो घटनालाई कसरी बुझ्नुहुन्छ जेनजी आन्दोलनलाई?
23 गते दिउँसो 1 बजेसम्म जेनजीहरूको आन्दोलन हो। त्यो आन्दोलन शान्तिपूर्णै थियो र त्यो 1 बजे पछाडि जेनजी आन्दोलनको अगुवा रक्षा बमले बानेश्वरको एउटा ढिसको माथि उभिएर सम्पूर्ण जेनजी युवाहरूलाई के भन्नुभयो भने हाम्रो आन्दोलन सिद्धियो, हाम्रो आन्दोलनमाथि घुसपैठ भयो, तसर्थ सम्पूर्ण जेनजी युवा विद्यार्थी साथीहरू घर फर्कनुहोस्, हाम्रो आन्दोलन समाप्त भएको घोषणा गर्दछु भनेर रक्षा बमले बोलेको रेकर्ड, तथ्य प्रमाण तपाईँको यो उसमा टिभीमा पनि छ, अनलाइनमा पनि छ। 1 बजे पछाडि यो मुलुकमा अस्थिरता चाहने, अराजकता चाहने, टिओबी होइन, फ्री टिकट चाहिन्छ भन्ने देशी विदेशी प्रतिक्रियावादीहरू, तिनीहरूको इसारामा चल्ने मतियारहरूले 23 गतेदेखि 1 बजे पछि 24 गते चाहिँ रातिसम्म मच्चाएको त्यो अराजकता हो, उच्छृङ्खलता हो, उदण्डता हो।
भनेको 23 गते 1 बजे पछाडि आन्दोलन हाइज्याक भयो, गोली हानियो त फेरि हाइज्याक भइसकेपछि
हजुर भयो, हाइज्याक भयो। होइन, त्यो गोली त जसले हाइज्याक गर्यो तिनीहरूले नै हानेका छन्।
सरकारले हानेको होइन, राज्यले हानेको होइन, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा होइन, गृहमन्त्रीको निर्देशनमा होइन।
होइन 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 होइन, छानबिन गऱ्यो भने होइन, हुँदै होइन होइन। एकैछिन प्रधानमन्त्रीले कसलाई गोली हान नान, यसो गर उसो नगर भनेर निर्देशन दिन्छ कहीँ त्यो छ? तपाईँले त्यसो भएर हामीले के भनेका छौँ भने स्वयं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नै भन्नुभएको छ, निष्पक्ष ढङ्गबाट स्वतन्त्र आयोग बनेर छानबिन होस्, यदि मेरो कहीँ कतै कमी कमजोरी भएको छ भने म जुनसुकै कठघरा नै उभिन तयार छु भनेर भन्नुभएको छ। त अहिले सुशीला कार्की चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, ओमप्रकाश अर्याल चाहिँ गृहमन्त्री हुनुहुन्छ, स्वतन्त्र छानबिन आयोग बनाउनुहोस्, तथ्य प्रमाणका होइन।
बनेको छ त, तपाईँहरू नमान्ने फेरि गौरीबहादुर कार्कीको संयोजकत्वमा बनेको छानबिन समिति नमान्ने तपाईँहरू।
यो त चाहिँ यो त एकदम यो त प्री माइन्डेड चाहिँ छानबिन समिति हो। गौरीबहादुर कार्कीले के के स्ट्याटस लेख्नुभएको छ, के के बोल्नुभएको छ भन्ने कुरा त चाहिँ प्रष्ट छैन र। उहाँको फेसबुक खोलेर हेर्नुहोस् न, उहाँ छानबिन समितिको संयोजक हुनुभन्दा पहिल्यै उहाँले फैसला दिइसक्नु भएको छ, निर्णय दिइसक्नु भएको छ। अनि यस्तो आग्रही प्री माइन्डेड चाहिँ कठपुतली छानबिन समितिले चाहिँ कुनै छानबिन गर्न सक्छ? तपाईँले हेर्नुहोस् बङ्गलादेशको घटना हेर्नुहोस् त, बङ्गलादेशमा चाहिँ स्वतन्त्र निष्पक्ष छानबिन आयोग बन्यो, त्यसपछि बङ्गलादेशमा जति पनि मान्छेहरू चाहिँ मारिए, जति पनिलाई गोली ला, त्यो गोली त त्यहाँको प्रहरीको त रहन्छ नि त, सेनाको त रहन्छ नि त, बाहिरबाट कतैबाट चाहिँ आयातित गोलीहरू रहेछन्, त्यो प्रमाणित बनाउनु।
भनेको 23 गते जेनजीहरूलाई गोली लाग्यो, त्यो प्रधानमन्त्रीले निर्देशन दिएर प्रधानमन्त्रीको संलग्नमा त्यो घटना घटेको होइन, त्यो जिम्मा प्रधानमन्त्री लिनु पर्दैन।
हजुर होइन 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 होइन, प्रधानमन्त्री छानबिन समिति बनाऊँ, उहाँको कोही गल्ती देखिनु पऱ्यो नि, कोही कमी कमजोरी देखिनु पऱ्यो नि। तपाईँले आन्दोलनको क्रममा देख्नु भएन, टाउकादेखि खुट्टासम्म कालो ड्रेस लगाएर, अनुहार पुरै छोपेर, पछाडि टिओबी लेखेर, होइन, तपाईँ त त्यहाँ त युवाहरूलाई उद्वेलित बनाउने कामहरू गरिएछ। तपाईँले छानबिन गर हामीले भनेका छौँ त। अहिले डाडु पनि यो जम्मै चाहिँ सुशीला कार्कीको हातमा छ, सकिन्न। अनि त्यसै आरोप लाएर भइ हुन्छ? प्रमाणित गरेर देखाउँ न तथ्य प्रमाणका आधारमा।
नैतिक जिम्मेवारी पनि लिन सक्नु भएन प्रधानमन्त्री केपी शर्मा ओलीले।
अनि नैतिक जिम्मेवारी त हामीले लिएकै छौँ त। नैतिक जिम्मेवारी भनेको त्यो घटनाको सन्दर्भमा हामीले दुःख व्यक्त गरेका छौँ, पार्टीले तत्कालै स्टेटमेन्ट निकालेको छ, स्वयं तत्कालीन प्रधानमन्त्री पार्टी अध्यक्षले भनिसक्नु भएको छ। तर जेनजीको आवरणमा यो मुलुकमा अस्थिरता मचाउन चाहने, अराजकता मचाउन चाहने, विकास निर्माण र समृद्ध चाहिँ नचाहने तत्त्वहरूले जसले यो मुलुकमा चुच्चे नक्सा जारी भएको चाहिँ पाच्य भएको थिएन, जसले धमाधम विकास निर्माणले तीव्र गति लिएको पाच्य भएको थिएन, जुन तत्त्वहरूलाई चीनसँग व्यापार पार्वन सम्झौता भएको पाच्य भएको थिएन, चाहिँ ल्यान्ड लिक चाहिँ यो हाम्रो कन्ट्रीलाई चाहिँ लाइन लिक बनाएको चाहिँ पाच्य भएको थिएन, ती तत्त्वहरूले गरेको भन्ने कुरो त चाहिँ प्रष्ट भएन र एकपछि अर्को गर्दै चाहिँ पर्दाहरू उघारिएका छैनन्, छ कि छैन भन्नुहोस्?
तर जेनजी आन्दोलन जसरी उठ्यो नि, यो आन्दोलन उठ्नुको मुख्य कारण त यही सरकार हो नि होइन?
होइन, एकैछिन
तत्कालीन केपी शर्मा ओलीले नेतृत्व गरेको सरकार त हो नि त होइन?
जेनजीहरूले के विषयवस्तु लिएर आन्दोलन गरेको थिए? भ्रष्टाचारलाई नियन्त्रण गर्नको निम्ति होइन, नियन्त्रण गर्नको निम्ति त केपी ओली सरकारले प्रयत्न गरिरहेको थियो।
भ्रष्टाचारलाई निर्मूलन गर्नु पर्यो, सामाजिक सञ्जाललाई खुल्ला गर्नु पर्यो।
सामाजिक सञ्जाललाई हिजो एउटा व्यवस्थित गर्नुपर्छ भन्ने थियो। आज एकजना पत्रकार सञ्चार मन्त्री हुनुभएको छ। अहिलेको सरकारले फेरि के गर्दैछ हेर्नुहोस्, यो सामाजिक सञ्जाललाई त चाहिँ व्यवस्थित गर्नुपर्ने रहेछ भनेर हिजो केपी ओली सरकारले जे गरेको थियो त्यही गरिराख्नु गर्ने काम गरे होइन र अहिले। त्यसो भएर जेनजी आन्दोलन 1 बजेसम्म थियो। जेनजीहरूले चाहिँ इमान्दार, सज्जन, देशभक्त, राष्ट्रभक्त जेनजीहरूले सिंहदरबार जलाउँछन्, संसद भवन जलाउँछन्, सर्वोच्च अदालत जलाउँछन्, व्यापारिक प्रतिष्ठानहरू जलाउँछन्, हामी जस्ताको घर जलाउँछन्।
गगन थापाको घर जलाउनलाई त, गगन थापाको घर जलाउनलाई त एमालेकै नेता पुगेको भनेर भन्नुभयो गगन थापाले।
यस्ता ए गगनजी प्रमाणित गर्नुहोस्। त्यसो भने वाइगत को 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 कागले कानला भनेर कागको पछि नदगर्नु न, तपाईँ जस्तो पत्रकार बुझेर बोलिदिनु पऱ्यो नि।
विद्या भण्डारीको घर जलाउनका लागि एमालेकै नेता चाहिँ पक्राउ परिसके, युवा सङ्घको नेता पक्राउ परिसके थेबे।
त्यो थेवे भन्ने कहाँ युवा सङ्घ कहाँ छन्? म युवा सङ्घको इन्चार्ज हो, कुनै युवा सङ्घको कुनै सदस्य
तपाईँहरूको पार्टी अध्यक्षको घर जलाउनका लागि कङ्ग्रेसको एकजना उपसभापति, जिल्लाको उपसभापति संलग्न भएको भनेर भन्ने आइरहेछ।
त्यसो भए त्यसो भए त्यसो भए त्यसो भए त्यसो भए ए होइन
जेनजीले होइन, एमाले कङ्ग्रेसको, कङ्ग्रेसले माओवादीको, माओवादीले एमालेको घर जलायो भनेर भन्ने चर्चा छ कि बजारमा चाहिँ।
त्यसो भए मेरो घर पूर्ण रूपमा ध्वस्त भएछ। मेरो घर पाँच पाँचचोटि आक्रमण गरेर मेरो म्याडम चाहिँ आधा सेकेन्डले बाँच्नु भएको, माथि हुनुहुन्थ्यो, तल आगो लगाइयो। मैले फ्याट्टै यसले जलाएको भनेर भनिदिने। तथ्य प्रमाणहरूले चाहिँ छानबिन हुँदैछ, छानबिन होस् न, छानबिन होस् न। गगनजी जस्तो एउटा जिम्मेवार व्यक्तिले चाहिँ हल्का फल्का ढङ्गबाट टिप्पणी गर्न हुन्छ, अरूले त्यो ढङ्गबाट टिप्पणी गर्नुहुन्छ, छानबिन होस्। हाम्रो प्रधानमन्त्रीले फला के अरे हाम्रो पार्टी अध्यक्षले फलानले जलाएको भन्नु होइन, छानबिन होस्, दोषी जो कोही होस्। यदि एमालेको कुनै कार्यकर्ताले, एमालेको सदस्यले अन्य पार्टीको होइन, एमालेकै नेता कार्यकर्ताहरूको घर जलाएको छ भने उसलाई कानुनी कारवाही हुनुपर्छ। त्यस्ता मान्छे एमालेमा बस्ने अधिकार छैन। एमाले ध्वंस, तोडफोड, आगजनी, हत्या, हिंसा नेकपा एमालेमा वर्जित छ। त्यो पाच्य छैन, त्यो पाच्य हुँदैन, त्यो पाच्य हुँदैन, त्यो सही हुँदैन।
त्यस्तो नेकपा एमालेमा हुँदैन, युवा सङ्घमा त्यस्तो हुँदैन। तर यो जुन आन्दोलन मैले अघि पनि भने कि यो आन्दोलनको जग जसरी निर्माण भयो, यो 23 गतेको जुन जेनजी आन्दोलन जसरी सुरु भयो, त्यसको जिम्मा त तत्कालीन सरकारकै कारणले भएको त हो नि होइन?
होइन यो लामो होइन, एकछिन
देशमा व्याप्त भ्रष्टाचार भयो, चाहिँ नेताका छोराछोरीहरू चाहिँ ठुला ठुला 5 स्टार चाहिँ होटलहरूमा बसेर खान सक्ने भए, महँगा महँगा स्कुलहरूमा पढ्न सक्ने भए, महिनैपछि चाहिँ विभिन्न देशहरू घुम्न सक्ने भए, महँगा महँगा चाहिँ मोबाइलहरू बोक्न लागे, कपडाहरू लाउन लागे, नेपो बेबी किड्स भनेर ट्रेन चलाएर।
यो एकैछिन हाइपोथेटिकल्ली कुराकानी गरेर हुँदैन। हामीले सत्यको आधारमा के तथ्यको आधारमा सत्य कुरा बोल्नुपर्छ। तथ्यले त्यो प्रमाणित गर्नु पऱ्यो नि। जस्तै म पनि एउटा भिक्टिम हुँ, के मेरो छोरालाई पनि चाहिँ नेपो बेबी भनेर चाहिँ सामाजिक सञ्जालभरि चाहिँ स्यालो यहाँ मचाउनु गरियो। मेरो बाबुकै जीवनशैली हेरे भयो, मेरै हेरे भयो। यदि नेताहरूले भ्रष्टाचार गरेका छन् भने छानबिन गरौँ नि त। मेरो सम्पत्ति छानबिन गर्नलाई म चाहिँ एकदम अनुरोध गर्छु, आग्रह गर्न चाहन्छु। सबैलाई एउटै डाला हालिदिने, चामलमा बिहा हुन्छन् क्या, बिहा चाहिँ दुई चारवटा बिहा भनेर त्यो चामलै खत्तम हो भन्ने 2-4% नेताहरूले गल्ती गरेका छन्, कमी कमजोरी गरेका छन् भने उनीहरूलाई कानुनी कठघरामा उभ्याइएको छ। विगतमा चाहिँ खुम्बार खड्का जेल पर्नु भन, जेल जानु भन, चिरञ्जीवी वागले जेल जानु भन, अरू नेताहरू चाहिँ जयप्रकाश गुप्ता जेल जानु भन। गल्ती कम त्यो त अदालतले फैसला गर्नु पर्यो, न्यायिक निकायले फैसला गर्नु पर्यो। त्यसै निर्णय दिने, आफै न्यायाधीश हुने, आफै वकिल हुने, अनि आफै चाहिँ फैसला नि सुनाउने, आफै नि आफै बहस गरेर यसो हुने भन्ने अधिकार चाहिँ कसैलाई हुँदैन। हेर्नुहोस्, यो हामी कानुन
जस्तो यो विध्वंस जेनजीले गरेको होइन यहाँले भन्नुभयो, उसमा यो विध्वंस कसले गर्यो भन्नु त?
यो यो
प्रत्येक नेताहरूको चाहिँ घर लगभग लगभग जलेका छन्, सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, प्रधानमन्त्री निवास, राष्ट्रपति निवास सबै जलेर ध्वस्त भएको छ।
होइन एकैछिन, होइन यो विध्वंस कसले गरेको भन्ने कुरा त होइन, क्रमशः चाहिँ त्यो पर्दा त क्रमशः उगारिँदै गएको छ नि।
कहाँबाट मचियो विध्वंस भन्नु त?
लुसिफरहरूले, बहुरूपी मान्छेहरू, मुखमा राम राम बगलीमा छुरा गर्ने ती खालका व्यक्तिहरू अहिले देखिँदै आएको छ नि क्रमशः। यो मुलुकमा मैले अघि नै भने, यो मुलुकमा विकास नचाहने, समृद्धि नचाहने, यो मुलुकलाई अराजकता उच्छृङ्खलता मचाउन चाहने तत्त्वहरूले यो गरेका हुन्। जुन खालको तपाईँले सर्वोच्च अदालत, संसद भवन, तपाईँको चाहिँ सिंहदरबार जसरी जलाइएको छ, 10 घन्टामा हजारौँ हजार भवनहरू जलाइएको छ। त्यो चाहिँ जेनजीहरूले चाहिँ सक्कली जेनजीहरूले त्यो गर्न सक्छन्। जेनजी भनेका चाहिँ उमेर समूहका व्यक्तिहरू होइन, हाम्रा छोराछोरीहरू पनि जेनजी हुन् नि त। मेरो एउटा छोरा 21 वर्षको हो, एउटा छोरो चाहिँ 16 वर्षको हो, ऊ जेनजी 18 वर्षको हो, जेनजी होइन। जसले सलाई गर्न सक्दैनन् तिनले जलाए भनेर भन्नुहुन्छ। जेनजीको आवरणमा यो मुलुकलाई तहस नहस गर्न चाहने, मैले फेरि नि भने देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू।
को हो त्यो देशी विदेशी प्रतिक्रिया?
तपाईँले अहिले ए बाबा न्युयोर्क, एकैछिन न्युयोर्क टाइम्सले भनेको छैन, जसले चुच्चे नक्सा जारी भएको पाच्चे भएन जुन मुलुकलाई, जो मुलुकलाई चिनसँग व्यापार पार्वन सम्झौता गरेको पाच्चे भएन, जुन मुलुकलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, सी जिनपिङ चाहिँ र तपाईँ पुटिनसँग बसेर चाहिँ छलफल गरेको होइन, र नेपाल चाहिँ विश्व रङ्गमञ्चमा क्रमशः चाहिँ त्यो चाहिँ सुनिने बुझिने ढङ्गबाट अगाडि बढेको पाच्चे भएन, ती तत्त्वहरूले गरेका हुन्।
देशी को विदेशी को?
ट्याक्क नाम भन्नुपर्छ र सङ्केत गरे बुझिहाल्नुहुन्छ तपाईँले।
ए लुसिफर भनेर भन्नुभयो, कसलाई भन्नुभयो? बालेन शाहलाई इङ्गित गर्नुभयो हो?
लुसिफर भनेको त ब्ल्याक मेनहरू, ब्ल्याक सोच भएका ब्ल्याक मेनहरू जो चाहिँ पपुलर हुनको निम्ति जे पनि गर्छन्।
होइन, प्रश्न भन्नु न, प्रश्न भन्नु न,
जेलेन्स्कीका नेपाली अवतारहरू, जेलेन्स्कीले जसरी युक्रेनलाई ध्वस्त गरे,
को हो भन्नु त? जेलेन्स्कीको नेपाली अवतार नाम भन्नु त।
त्यो त बिहान पनि सर्को तान्ने, बिहान सर्को तानेर मनपरी लेख्ने निकोलस जस्ता, राति सर्को तानेर मुलुकमा चाहिँ विदेश अराजकता मचाउन चाहने बालेन जस्ता पात्रहरू छँदैछन् त। अनि
भनेको बालेन शाहहरू जस्ता व्यक्तिहरूका कारण सिंहदरबार जल्यो, संसद भवन जल्यो, उनीहरूको अग्रसरतामा त्यो काम भयो।
होइन त्यो त होइन, त्यो त एकैछिन बालेनले त बकाइदा स्ट्याटस लेखेका छैनन् र। बालेनले के भनेर लेख्नुभएको छ, म सम्मानै गर्छु, सिंहदरबार जलाऊ, सिंहदरबार जलाइन्छु भनेका होइनन्। उनको श्रीमतीलाई गाडी चढेर, सरकारी गाडी चढेर हिँड्दा ट्राफिकले रोकेर खोइ बिल बुक र लाइसेन्स ल्याउँछु भन्दाखेरि सिंहदरबार जलाइदियो भने सिंहदरबार कसले जलाउन चाहेको त्यो प्रश्न छैन। उनले त बकाइदा स्ट्याटसै लेखेको छ नि त। अस्ति राति पनि
भनेको बालेन शाहका कारण सिंहदरबार जल्यो, बालेन शाहले लेखेको स्ट्याटसका कारण सिंहदरबार जल्यो।
होइन त्यो त होइन ऊ आफैले भनेका छन् त, उनी आफैले स्वीकारेछन्। चोरको खुट्टा काट भन्दा तनक्क तन्काएर चाहिँ त्यो खुट्टा लुकाउने काम गरे भने त नि अरूले भन्नुपर्छ र, अरूले भन्नुपर्छ, आफैले चाहिँ कबुल गरिसके।
जस्तो अस्ति भर्खर मात्रै पनि बालेन शाहले अर्को एउटा स्ट्याटस लेख्नु भएको थियो, तपाईँहरूको पार्टी नेकपा एमाले, माओवादी केन्द्र, रासोपा, राप्रपा, अमेरिका, चीन र भारत लगायतका देशहरूलाई उहाँले चाहिँ नि अपशब्द, समाजलाई पाच्य नहुने खालको स्ट्याटस लेखेर हटाउनु भयो। के लाग्छ यहाँलाई? त्यो स्ट्याटस किन लेख्नु, तपाईँहरूमाथि किन खनिनु भयो बालेन शाह?
विक्षिप्त मानसिकताको उपज हो। फू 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 भनिराख्नु भएको थियो, अब आफै फाफू हुने स्थिति यहाँ पुगेछ। उहाँले त कस्तो हो भन्नु त, उहाँ इन्जिनियर होइन, इन्जिनियरहरूकै चाहिँ एउटा चाहिँ गरिमा, जनप्रतिनिधिहरूकै गरिमालाई चाहिँ घटाउने काम गर्नुभयो। हामीलाई चाहिँ बच्चा बच्चिया बुवा आमाले दसैँ टिको लगाएर आशिष दिनुभयो भने छोरा इन्जिनियर भएस्, डाक्टर भएस् भनेर हामीलाई आशिष दिनुहुन्थ्यो क्या हाम्रो बुवा आमाहरूले, होइन। अब त मान्छेले त्यो अब आशिष दिँदा के भन्नु, बाबु इन्जिनियर भए पनि बालेन जस्तो गजडी इन्जिनियर नभएस्, निकोलस जस्तो गजडी चाहिँ डाक्टर नभएस् भनेर चाहिँ आशिष दिन पर्ने बेला भयो क्या। उहाँले त डाक्टर इन्जिनियर त्यो पदको, त्यो जनप्रतिनिधिको त्यो पदको गरिमाकै चाहिँ बदनाम गर्ने काम गर्नु
भनेको बालेन शाह र निकोलस भुसालका कारण मान्छेहरू अब डाक्टर
होइन। देखिएन एउटा
इन्जिनियरहरूको चाहिँ गरिमा घट्यो।
निकोलस भन्ने डाक्टर यहाँ फतफताउँदै थिए होइन, हामी माइतीघाट गण्डला जन्मेर भनेर अपशब्द बोलेर, भाषा चाहिँ त शिष्ट बोल्नु पऱ्यो नि त, के गर्ने।
तपाईँहरूको पार्टी अध्यक्षलाई त चाहिँ नि विभिन्न प्रकारका धम्की दिइरहनु भएको थियो, त्यो सामना गर्न तयार तपाईँहरू?
ठिक छ। अच्छा, अब यो भुक्ने कुकुरले टोक्दैन भन्छन् होइन। अब त्यसो भएर के भन्छ नि, हात्ती लस्के बजार के के भुक्ता हजार भने जस्तो यस्ता कुरातिर हामी धेरै यस्ता कुरालाई महत्त्व नदिउँ।
अब तपाईँहरूको पार्टीमा पनि अब महाधिवेशनको तयारी गर्दै हुनुहुन्छ, महाधिवेशन गर्ने निर्णय भइसकेको छ मङ्सिरमा। कसरी बढ्छ नेकपा एमाले भन्नु त? ओलीको विकल्प तपाईँले देख्नु भएको छैन?
होइन,
आम जनता ओलीको विकल्प खोजिरहेका छन् नेकपा एमालेमा, तपाईँले त्यो देख्नु भएको छ कि छैन?
अब मनको लड्डु घिउसित खाने काम चाहिँ कसैले नगरौँ। तपाईँलाई वा एक दुईजना व्यक्तिलाई लागेका कुरा आम भनेर जोड्ने कुरो नगरौँ। पार्टीको महाधिवेशन मक्सिरको 27, 28, 29 गते हुँदैछ, अब 1.5 महिनापछि हुँदैछ। त्यो महाधिवेशनमा आउने प्रतिनिधिहरू जो कोही पनि जुनसुकै पदमा उठ्न सक्नुहुन्छ, उठ्ने, चुनाव जित्ने, अध्यक्ष, उपाध्यक्ष, महासचिव आफूलाई लागेको पदमा उठ्ने, जित्ने, हुने, चलाउने त्यो लोकतान्त्रिक प्रक्रिया, लोकतान्त्रिक प्रक्रिया।
चुनावै गराउने होइन, टिके होइन। अब
होइन, कहिले हुन्छ टिका त?
लोकतान्त्रिक प्रक्रियाबाट जान्छ नेकपा एमाले।
होइन, चुनाव जित्ने यस्ता टिकै लाइन्छ नि। अनि कहिले टिकै भयो त? अघिल्लो महाधिवेशनमा टिका भएको र यो राजीव पारी केन्द्रीय सदस्य चुनाव लडेर जितेर भएको, केपी ओली चुनाव लडेर जिते भएको, भीमरावलाई हराएको होइन, 90% होइन।
महासचिवहरू त फेरि
अरूमा त उम्मेदवारी नै पऱ्यो नि त के गर्नुहुन्छ त नि? महासचिवमा एउटा मात्रै पऱ्यो त के गर्नुहुन्छ त नि? अध्यक्ष दुईवटा पऱ्यो चुनाव भयो, उपाध्यक्ष 6वटा पऱ्यो चुनाव भयो।
सचिवमा पनि त्यस्तै भयो।
ठिक छ,
अब भीमरावको जस्तो हालत त हुँदैन नि फेरि
भीमराव एमालेको ठिक छ, चुनाव लड्न पाइन्छ, अध्यक्षसँग जो पनि चुनाव, केपी ओलीसँग भन्नु चुनाव लड्न पाइन्छ,
अध्यक्षसँग चुनाव लड्नेहरू। तपाईँहरू त्यो ल्याकत राख्नुहुन्छ?
ठिक छ, पाइन्छ। त्यो त अधिकार कुरो हो नि त। महाधिवेशनमा हरेक प्रतिनिधिले नोमिनेसन गर्न पाउँछ, जुनसुकै प्रधान, क्राइटेरिया पुग्न पर्यो।
तपाईँहरू जतिकै युवा चाहिँ ओलीलाई टक्कर दिन तयार कि के भन्नु त? तयार हुनुहुन्छ तपाईँहरू अब
केमा? अनि महाधिवेशन आउँदैछ, महाधिवेशनले गर्ने फैसला अहिले निर्णय नदिउँ न।
अध्यक्षलाई विस्थापित गर्न, युवा अध्यक्ष हुनका लागि?
महाधिवेशन आफैमा सार्वभौम हो, ठिक छ, सार्वभौम ठिक छ।
होइन, तपाईँ अब के कहाँ लड्ने भन्नु त?
अब म साथीहरूसित सरसल्लाह गर्दैछु।
अब फेरि एमाले भित्र पनि तीव्र असन्तुष्ट त पैदा भएको छ नि।
कुनै पनि जीवन्त र गतिशील सङ्गठनमा चाहिँ एउटा लोकतान्त्रिक पार्टीमा छलफल हुने कुरालाई हामीले विवाद भयो भन्ने कुरो नगरौँ। अरूले ए महाधिवेशन महाधिवेशन भन्छन्, अनसन बस्छन्, दुनियाँ बस्छन्। काङ्ग्रेसले अब महाधिवेशन गर्न पऱ्यो भनेको 2 वर्ष भयो होइन, असम महाधिवेशनको कुरो भएछ। माओवादीले चाहिँ उहाँ आयोजक कमिटी बनायो, भ्यागुता धार्ने जस्तो कति नामै नसुनेका गरेर 8वटा दल अरे। अब समाजवादी त 5-6 टुक्रामा विभाजित भइसक्यो क्या होइन, कोही माओवादीतिर गए, कोही कता गए, कोही कता गए, कोही कता आए। महाधिवेशन आयोजक कमिटी बनायो, महाधिवेशन गर्ने सुरसारै छैन। एमाले यस्तो पार्टी हो जो 1.5-2 महिनाभित्र महाधिवेशन गर्दैछ। त्यसो भएर एमाले जस्तो लोकतान्त्रिक पार्टी, एमाले जस्तो जनमुखी पार्टी यो मुलुकमा अर्को छैन।
तर फेरि नेतृत्वको विरुद्धमा बोल्दाखेरि त पल्लो छेउ पुगेको इतिहासहरू त छन् नि।
को पुगेछ नेतृत्वको विषयमा, नीतिको विषयमा
बिमदा पाण्डे, उषा किरण तिमल सिन्हाहरूलाई कारवाही गर्नु भयो होइन, भीम रावलको चाहिँ सदस्यता पदै खोजिदिनु भयो होइन।
नीति नेतृत्वको विषयमा एक सुन्नु न, होइन, नीति नेतृत्वको विषयमा बैठकमा बोल्न पर्यो क्या, कमिटीमा बोल्न पर्यो, बाहिर बाटाघाटा चोकमा बोल्ने होइन नि। म केन्द्रीय कमिटीको सदस्य छु, मैले केन्द्रीय कमिटीमा बोल्न पर्यो नि। केन्द्रीय कमिटीको बैठकमा रुजियो बिरालो जस्तो हुने अनि चर्चा परिचर्चा आउनु भने बाहिर चाहिँ फलाकेर हुन्छ। एउटा पद्धति हुन्न, लेनिनवादी सङ्गठनात्मक पद्धति हुन्न, एउटा विधिमा प्रक्रियामा बसेर चाहिँ बोल्न पर्यो नि त। बैठकमा बोल्नलाई कसरी रोकेर? एमाले केन्द्रीय कमिटीको बैठकमा चाहिँ सबै केन्द्रीय सदस्यलाई बोल्ने राइट थिएन। बोल्ने नि ठाउँ हुन्छन्, खाने पनि ठाउँ हुन्छ होइन, केही कुरो फाल्न पऱ्यो भने फाल्ने पनि त ठाउँ हुन्छ नि त। एउटा सिस्टम त चल्ने पार्टी हो नि त एमाले। एमाले यहाँ बसेछ अनि चाहिँ आफ्नो ढङ्गबाट चाहिँ चौतारी यो मादल जस्तो गर्नु त पाइएन नि त, जसले जसरी बजायो नि उनी खानु।
अब जेनजी आन्दोलनपछि एउटा नयाँ सरकार बनेको छ, यो सरकारको काम कारबाहीलाई कसरी हेर्नु भएको छ यहाँहरूले? नेकपा एमाले कसरी हेरिरहेछ?
एक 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 पुग नपुग एक दर्जन मान्छेहरूले झन्डा हल्लाएर हिँडेका छन्। जनतालाई अनुभूति पनि छैन। प्रधानमन्त्री हुँ कि होइन भनेर सुशीला कार्कीले आफूले आफैलाई चिमोट्न पर्ने स्थिति छ। सुशीलाले भन्नु न, एउटा बालेन भन्ने मान्छे आउँछ, दिदी भन्छ, मैले छोरा भन्छु, यो भन ऊ भन भन्छ। जेन्जी भन्ने आउँछन्, तनाव दिन्छन्। एउटा चाहिँ छ, ए हरेक कार्यालयहरूमा धम्काउँदै थर्काउँदै हिँड्छ।
भनेर स्वयं यो सरकार बनेपछि एउटा कुरामा जनतालाई अनुभूति भएको कुरा देखाउनु न, चाहे जनसरकारको विषयमा होस्, चाहे जनजीविकाको सन्दर्भमा होस्, चाहे विकास निर्माणको सन्दर्भमा, विकास निर्माणमा जम्मै बजेट कटौती भयो। सरकार छ छैन भनौँ भन्ने भने छ, छ भनौँ भन्ने भने कहीँ पनि अनुभूति छैन।
भनेको असली जनताले यो सरकार भएको नभएको अनुभूति गरेका छैनन्।
अनि यो असंवैधानिक हो, झ्यालबाट आएको हो, यसले चुनाव पनि गराउन सक्दैन। यो चाहिँ रिमोट कन्ट्रोल न हो। तपाईँले ऊ त्यो टेलिभिजनको पर्दामा कुन च्यानल लाउने भन्ने त्यो पर्दाले निर्धारण गर्दैन क्या, यहाँ त रिमोट ट्याक्क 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 चलाउनेले। तपाईँले जी सिनेमा हेर्ने हो कि, तपाईँले सुनो नेपाल अनलाइन हेर्ने हो कि, तपाईँले चाहिँ के हेर्ने हो होइन, कान्तिपुर न्युज हेर्ने हो कि एनटिभी न्युज हेर्ने हो कि भन्ने यहाँ रिमोटबाट हुन्छ क्या।
भनेको यो सरकारको रिमोटै अन्त छ,
अन्त छ त यो त कठपुतली नै हो।
देशमा छ कि विदेशमा छ?
विदेशतिर पनि छ, देशतिर पनि छ। विदेशबाट रिमोट हुन्छ, यहाँ एजेन्टहरू छन्, लुसिफरहरू यहाँ छन्,
लगाइदिने, च्यानल परिवर्तन गरिदिने काम गर्छन्, ब्याट्रीको काम गर्ने हुन् यिनीहरूले।
यिनीहरूले ब्याट्रीको काम गर्छन्।
अब नेकपा एमालेको स्पष्ट राजनीति अब कसरी अगाडि बढ्छ भने चुनावमा सहभागी हुने कि नहुने हो नेकपा एमाले?
चुनावमा हुने स्वतन्त्र हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, भयरहित हुनु पर्यो, जनतालाई त्यो अनुभूति हुनु पर्यो। अझै पनि तपाईँ चाहिँ 6-7 हजारमा कैदीहरू जेलबाट भागेका फरार छन्, हतियार चाहिँ हजारौँ थान हतियारहरू बाहिर छन्, प्रत्येक दिन चाहिँ 3-4 जना मान्छेहरू मारिएका छन्। सरकार छ भन्ने कुरो कहीँ कतै अनुभूति छैन। प्रहरीहरू यो चाहिँ यो असंवैधानिक सरकार बनिसकेपछि हजार 1200-1300 प्रहरीहरूले जागिर छोडिसकेका छन्। जताततै त्रासको अवस्था छ। चुनाव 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 भनेर हुन्छ र चुनाव गराउनको निम्ति कुनै वातावरण नबनाउने, बल्ल एकपटक सरकारले वार्तामा बोला दलहरूलाई। त्यसैले कुनै स्पष्ट ठोस न योजना छ, न नीति छ, न केही कार्ययोजना छ। चुनाव चुनाव भनेर आज भोलि चुनाव हुन्छ। तपाईँ कार्तिक महिना गइसक्यो, मङ्सिर पुस माघ 3 महिना चुनाव हुन्छ, त्यसै चुनाव हुन्छ।
फागुन 21 मा त चुनावैको मिति नै घोषणा गरिएछ,
त्यो त घोषणा निम्ति घोषणा हो नि। बङ्गलादेशको स्टाइल, बङ्गलादेशमा पनि 6 महिना चुनाव गर्ने भनेको 2 वर्ष पुगिसक्यो, कहाँ हो नि यो?
भएको छैन अहिलेसम्म। नेपालमा पनि हुने त्यस्तै हो।
त्यो लक्षण त्यही देखिन्छ।
तपाईँले सहयोग त गर्ने होला नि त सरकारलाई चुनाव गराउनका लागि त।
त्यो होइन, त्यसो भएर होइन चुनाव पुरै सहयोग गर्छौँ, तर यो सरकार चुनावै चाहेन त, चाहेकै छैन त।
यही सरकारले चुनाव चाहेको छैन, ऊ त भनेको भनेको गर्छ त चुनाव गराउनु पर्ने छ, चुनाव गराउने हो, यो सरकारको मुख्य जिम्मेवार नै चुनाव गराउने हो भनेर।
यो त मुखमा राम राम का बगलिया छुरा
यो सरकारको काम त्यस्तो।
छैन। यो त उताबाट जे आदेश आउँछ त्यही गर्ने हो, रिमोट न हो। रिमोट त चल्ने सरकारको आफ्नो के कुरा हुन्छ र? किन हामीले दुईवटा कुरा भनेको छौँ। त्यसो भएर केन्द्रीय कमिटीको बैठकबाट डिरेल भएको, मैले आफैले केन्द्रीय कमिटीको बैठकमा राखेको थिएँ, डिरेल भएको राष्ट्रिय राजनीतिलाई सही ट्र्याकमा ल्याउनको निम्ति संसद पुनर्स्थापना, संसद पुनर्स्थापना भइसकेपछि केपी ओलीले 6वटा बुँदा त अगाडि सारिसक्नुभएको छ नि त। जेनजीहरू सहितको सहभागितामा चाहिँ हामीले अन्तरिम सरकार बनाउने र निर्वाचनमा जाने, दलहरूलाई बाइपास गरेर चुनाव गर्न सकिन्छ। लोकतन्त्रमा दलहरूको विकल्प चाहिँ दलै हुन् क्या। एउटा दलले बेठिक भयो भने त्यसलाई दण्डित गर्न सकिन्छ, नेतालाई दण्डित गर्न सकिन्छ, तर चाहिँ लोकतन्त्रको विकल्प निरङ्कुशता होइन।
हुन्छ, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।